हेलो साथीहरू, नमस्कार। यो महाभारत लेक क्षेत्र, वन क्षेत्र, पर्वत क्षेत्र डडेल्धुराको अमरगढी नगरपालिका वडा नम्बर 3 मा पर्छ। योभन्दा माथि चिरकिट्टे भन्ने ठाउँबाट आलिताल गाउँपालिका, भागेश्वर गाउँपालिका पनि जोडिन्छ यो सिमाना। यो सडक डडेल्धुराको सदरमुकामदेखि भित्री मधेस क्षेत्र जोगबुडा जोड्ने सडक क्षेत्र अहिले स्तरोन्नतिको काम भइराखेको छ। पूर्वाधार विकास कार्यालय डडेल्धुराको टेन्डर हो यो पनि, तर आवश्यक बजेट नहुँदाखेरि काम रोकिने अवस्थामा पुगेको जानकारी हामीले पाएका छौँ। हामी के कस्तो काम हुँदैछ भनेर आज यो अमरगढी नगरपालिका वडा नम्बर 3 को यो क्षेत्र अन्तर्गत तेले लेक, यो महाभारत पर्वतको चिरकिटेसम्म जाँदैछौँ। के के काम हुँदैछ भनेर आज तपाईँलाई देखाउँछु।
बल्छी थियो सर, 3 मिटर मात्रै थियो यहाँबाट।
कञ्चनपुर र डडेल्धुरा जोड्ने छोटो सडक मार्ग स्तरउन्नतिको काम भइरहेको छ। कञ्चनपुरको दैजीदेखि चुरेपहाड छिचोल्दै डडेल्धुराको जोगबुडा, महाभारत पर्वतको चिरकिट्टे हुँदै जिल्ला सदरमुकाम बागबजार जोड्ने सडकको स्तरोन्नति गरिँदैछ। जिल्ला सदरमुकामको अमरगढी नगरपालिका वडा नम्बर 3 को घटालदेखि जोगबुडा परशुराम नगरपालिका वडा नम्बर 1 को सलौनसम्म ५.५ किलोमिटर सडक स्तरोन्नति गरिँदैछ। डडेल्धुराको बागबजारदेखि कञ्चनपुरको दैजीसम्म यस सडकको दूरी 90 किलोमिटर मात्रै रहेको छ। हाल तराई पहाड जोड्ने एकमात्रै महाकाली राजमार्ग भएर बागबजार दैजीको दूरी 155 किलोमिटर रहेको छ। दैजी, लिप्ना, जोगबुडा, चिरकिट्टे, डडेल्धुरा सडक सञ्चालनमा आउन सके यो दूरी 65 किलोमिटरले घट्नेछ। यसकारण भौतिक पूर्वाधार विकास कार्यालय डडेल्धुराले ५.५ किलोमिटर सडक स्तरोन्नतिका लागि भ्याट बाहेक 34 करोड रुपैयाँ बराबरको ठेक्का सम्झौता मार्फत काम भइरहेको छ। भित्री मधेस जोगबुडाको परशुराम स्थित लालढुङ्गा बजारबाट जिल्ला सदरमुकाम आउन हाल महाकाली राजमार्गमा पर्ने डोटीको बुडर हुँदै करिब 90 किलोमिटर दूरीको यात्रा गर्नुपर्ने बाध्यता छ। डडेल्धुरा जोगबुडासम्म यस सडकको दूरी भने 55 किलोमिटर मात्रै हुनेछ। हाल यस सडकको सलौन चिरकिट्टे घटाल खण्ड स्तरोन्नतिका लागि राधाकृष्ण ब्रदर कन्स्ट्रक्सन प्रणालीसँग सम्झौता भई काम हुँदैछ। 2083 असार 5 गते काम सम्पन्न गर्ने गरी 2080 असार महिनामा ठेक्का सम्झौता भएको थियो। स्तर उन्नतिको काम अन्तर्गत सडक चौडा पार्ने, ग्याबिङ जाली पर्खा लगाउने, प्लम ढलान गर्ने, ग्राभेल गर्ने र पक्की नाली बनाउने गरी ठेक्का सम्झौता भएको छ। तर पक्की नाली र ग्राभेल करिब 8 किलोमिटर मात्रै हुने निर्माण कम्पनी राधाकृष्ण ब्रदर कन्स्ट्रक्सन प्रणालीका सञ्चालक इन्जिनियर कृष्ण झाले जानकारी दिए। गएको मङ्सिर महिनादेखि काम सुरु गरेर हालसम्म करिब 22 किलोमिटर सडक चौडा पार्ने काम सकिएको उनले बताएका छन्।
पूर्वाधार विकास कार्यालय डडेल्धुराले खोलेको ठेक्का हैन, सलौन चिरकिट्टे घटाल सेक्सन अन्तर्गतको प्याकेजमा छौँ हैन। यो प्याकेजको ठेक्का रकम चाहिँ 34 करोड, एग्रिमेन्ट मिति चाहिँ 2080 असाढ 15 र सक्नुपर्ने चाहिँ हामीले यो योजना 83 असाढ 5 सम्म हो हैन। यस ठेक्कामा रहेको मेन कामहरू ग्याबियन जाली देखिरहनु भएको छ, अनि त्यसपछि प्लम ढलान अनि ग्राभल तथा कटिङ हैन। यस ठेक्का अन्तर्गत हामीले चाहिँ गर्नुपर्ने स्तरोन्नति चाहिँ 50.5 किलोमिटर घटालको एरियादेखि सलौन, जोगबुडा सलौनसम्म हामीले गर्छौँ यसको स्तरोन्नति। अनि यसमा चाहिँ पक्की नाली र ग्राभल अलमोस्ट 7-8 किलोमिटरको हाराहारीमा हाम्रो हुन्छ क्वान्टिटीको हिसाबमा।
यो सडक कालोपत्रे भए महाभारत पर्वतलाई पर्यटकीय क्षेत्रका रूपमा विकास गर्न सकिनेछ। महाभारत पर्वतको चिरकिट्टे लेकमा उत्पादित वस्तुले बजार पाउनेछ। यस क्षेत्रमा ओखर, किवी, सुन्तला, मौसमी लगायत फलफुल र तरकारी बाली, आलु, बोडीको व्यावसायिक रूपमा खेती हुँदै आएको छ। भैँसी पालन पनि गरिन्छ। वर्षातमा पानी पर्दा र हिउँदमा हिउँ पर्दा कच्ची सडक अवरुद्ध हुँदा स्थानीय उत्पादनले बजार पाउन सक्दैन। चिरकिट्टेमाथि 2550 मिटर उचाइमा रामायणसँग जोडिएको रामशिलाको पानी धारो छ भने महाभारतसँग जोडिएको भीमले ढुङ्गामा सिकान पुस्दा बसेको ५ औँलाको छाप छ। सडक नहुँदा यही बाटो भएर तराई पहाड गरिने पैदल बाटो छ। यहाँ बटुवाहरूलाई बास बस्न बनाइएका ऐतिहासिक ढुङ्गे धर्मशालाहरू छन्। यी सबै कुराको संरक्षण गरी प्रचार प्रसार र प्रवर्धन गर्न सके महाभारतको तेले लेकलाई पर्यटन आकर्षकको गन्तव्य बनाउन सकिन्छ।